Sponsored by
परिवार नियोजन स्मार्ट बन्छ जीवन।
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, नेपालमा बढ्दो खाद्य असुरक्षा र वातावरण प्रदूषणका कारणले गर्दा बेला बखतमा विभिन्न प्रकारका सरुवा रोगहरू महामारीका रूपमा फैलिने गर्दछन्। अर्कोतर्फ यिनै सरुवा रोगसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न प्रकारका जीवाणुहरूसँग सम्बन्धित विषय पढेका माइक्रोबायोलोजिस्ट अर्थात् स्वास्थ्य वैज्ञानिकहरू भने सही रूपमा सदुपयोग गर्न नसक्दा एकातर्फ साधारण प्रकारका सरुवा रोगहरूले पनि नेपालमा महामारीको रूप लिएका छन् भने अर्कोतर्फ रोजगारीका अवसरहरू नपाएका कारण यस्ता स्वास्थ्य जनशक्तिहरू विदेश पलायन हुँदै गइरहेका छन्। यसर्थ आज हामी हाम्रो कार्यक्रममा यिनै विषयहरूसँग सम्बन्धित भएर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय सेन्ट्रल डिपार्टमेन्ट अफ माइक्रोबायोलोजीका प्रमुख डाक्टर मेघराज बन्जारा। डाक्टर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डाक्टर, आराम हुनुहुन्छ?
हजुर।
डाक्टर, माइक्रोबायोलोजी हैन, अलिकति माइक्रोबायोलोजी भनेको के हो र माइक्रोबायोलोजी स्वास्थ्य क्षेत्रसँग कसरी सम्बन्धित छ, प्रश्न पारिदिनु न।
हजुर। माइक्रोबायोलोजी सूक्ष्म जीवहरू ब्याक्टेरिया, भाइरस, फन्जाई र प्यारासाइट्सहरूको अध्ययन हो र तिनीहरूलाई हाम्रो लाइफमा कसरी युटिलाइज गर्ने, कुनै माइक्रो अर्गानिजमहरू बेनिफिसियल छन् तिनीहरूलाई कसरी युटिलाइज गर्ने र कुनै माइक्रो अर्गानिजम्सहरू हार्मफुल छन्, त्यस कारण ती हार्मफुल माइक्रो अर्गानिजमहरूको मेडिकल इम्पोर्टेन्ट डायग्नोसिस कसरी गर्ने, ट्रिटमेन्ट कुन एन्टिबायोटिक्स युज गर्ने, कुन ट्रिटमेन्ट युज गर्ने र ती माइक्रो अर्गानिजमहरूको प्रिभेन्सनको लागि, त्यस्ता माइक्रो अर्गानिजमबाट हुने डिजिजको प्रिभेन्सनको लागि के के उपायहरू अपनाउने भन्ने सम्बन्धमा भ्याक्सिन, ड्रग्सहरूको सम्बन्धमा स्टडी गर्ने साइन्स माइक्रोबायोलोजी हो। त्यसकारण यसको बृहत क्षेत्र छ, हार्मफुल साइड्स पनि छ र यसको बेनिफिसियल साइड्स पनि छ। यसलाई कसरी युज गर्ने, यसलाई कसरी लिएर जाने भन्ने अध्ययन गर्ने विषय चाहिँ माइक्रोबायोलोजिस्टहरूको हो।
माइक्रोबायोलोजी, हजुर। र डाक्टर, जस्तो माइक्रोबायोलोजीकै कुरा गर्ने हो भने हैन, नेपालको सन्दर्भमा माइक्रोबायोलोजीको स्कोप कस्तो छ?
नेपालको सन्दर्भमा माइक्रोबायोलोजीको स्कोप म धेरै देख्छु, किनभने डेभलप कन्ट्रीहरूमा प्याथोजेन्सहरू त्यति छैनन् र प्याथोजन ट्रान्समिसन गर्ने भेक्टर्सहरू, तिनीहरूको भेक्टर्स रिजर्भायर्सहरू पनि छैन। तर हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा धेरै माइक्रो अर्गानिजम सार्ने भेक्टर्सहरू पनि हामी यहाँ छन्, पर्याप्त छन्। हामीसँग प्याथोजेन्सहरू पनि छन्, तिनीहरू इमर्जिङ रिइमर्जिङको रूपमा पनि आइरहेका छन्। त्यसकारण यहाँको जनसङ्ख्या यस्ता माइक्रोबियल डिजिजहरूबाट एफेक्टेड छन्। त्यसकारण यो विषयको दायरा ठुलो छ भन्ने मलाई लाग्छ र हामीले त्यो माइक्रोबायोलोजीसँग रिलेटेड माइक्रोबियल डिजिजेसहरू र त्यसको एप्लिकेसन्सहरूलाई हाम्रो मेन पावर जुन हामीले उत्पादन गरिरहेका छौँ तिनीहरूले यहीँ एक्सप्लोर गर्नुपर्छ र हाम्रो नेपाली पपुलेसनको बेनिफिटको लागि काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
डाक्टरले भन्नुभयो कि अब माइक्रोबायोलोजीको स्कोप हैन नेपालमा चाहिँ एकदमै बढी छ, अझ हाम्रो जस्तो डेभलपिङ कन्ट्रीको लागि एकदमै आवश्यक छ भन्नुभयो हैन। तर देखिएको छ कि अहिले चाहिँ माइक्रोबायोलोजी विषय पढेका थुप्रै स्वास्थ्यसँग सम्बन्धित वैज्ञानिकहरू सङ्ख्याको कुरा गर्ने हो भने झन्डै स्नातक जनशक्ति नै 25,000को हाराहारीमा हुनुहुँदो रहेछ। त्यस्तै गरेर स्नातकोत्तर जनशक्तिहरू झन्डै चाहिँ 4500को हाराहारीमा हुनुहुँदो रहेछ। तर पनि यी जनशक्तिहरूलाई नेपालमा हामीले प्रयोग गर्न नसकेको जस्तो देखिन्छ नि।
अब यति धेरै उत्पादन भए पनि सबै बेरोजगार हुनुहुन्छ अथवा राज्यले सबैलाई प्रयोग गरेको छ छैन भन्ने मलाई लाग्दैन। धेरैजसो जनशक्तिहरू राष्ट्रको सेवामा लाग्नु भएको छ र केही समय यता आएर राज्यले, हामीहरूले त्यस्ता उत्पादित जनशक्तिहरूलाई रोजगार प्रदान गर्न सकेका छैनौँ, त्यस्ता उत्पादित जनशक्तिहरूलाई काममा लगाउन सकेका छैनौँ। अब उहाँहरू चाहिँ विदेश गएर डेभलप कन्ट्रीहरूमा पढ्ने, पिएचडी गर्नको लागि, अन्य कामको लागि उहाँहरू जाने गर्नुभएको छ। धेरैजसो त पिएचडीको लागि जाने र उतै बस्ने प्रवृत्ति छ। तर जो यहाँ बस्नु भएको छ उहाँहरूले केही न केही रूपमा राज्यलाई टेवा पुर्याइराख्नु भएको छ, केही न केही माइक्रोबायोलोजीको क्षेत्रमा काम गरिराख्नु भएको छ। अब हामीले जुन इम्प्लोइमेन्ट दिन नसकेको कुरा छ, अब केही समय यता आएर हाम्रो उत्पादन जुन राज्यले कन्जम्सन गर्ने क्यापासिटी र हामीले प्रोडक्सन गर्ने जुन त्यसमा तालमेल हुन सकेका छैन, जसले गर्दा चाहिँ केही जनशक्तिहरूले इम्प्लोइमेन्ट नपाएको अवस्था छ। र यसलाई सोल्युसन निकाल्नको लागि केही महिनादेखि यता बृहत छलफल भइरहेको छ।
जस्तो डाक्टरले कुरा भन्नुभयो कि केही जनशक्तिले मात्रै बेरोजगारको अवस्थामा हुनुहुन्छ, उहाँहरूले मात्रै रोजगार पाउनु भएको छैन भन्ने कुरा उठाउनुभयो होइन। तर हेर्दाखेरि अधिकांश माइक्रोबायोलोजी विषय पढेका जनशक्तिहरूले कुनै पनि रोजगारीको अवसर पाउनु भएको छैन। र यदि यहाँले भन्नुभयो सरकारलाई र राज्यलाई कुनै न कुनै रूपमा टेवा पुर्याइरहनु भएको छ भन्ने कुरा यहाँ भन्नुभयो, कस्तो रूपमा चाहिँ टेवा पुर्याइरहनु भएको छ? कि उहाँहरू सरकारी क्षेत्रमा कस्तो रूपमा चाहिँ उहाँहरूलाई प्रयोग गरिएको छ, प्राइभेट क्षेत्रमा कस्तो रूपमा प्रयोग गरिएको छ?
सरकारी क्षेत्रमा अब धेरै जनशक्तिहरू टिचिङ पेसामा पनि हुनुहुन्छ, माइक्रोबायोलोजी पढाउने पेसामा पनि हुनुहुन्छ। साथसाथै विभिन्न हस्पिटल्सहरूमा उहाँले डिजिजको डायग्नोसिसमा पनि काम गरिरहनु भएको छ। त्यस्तै प्राइभेट सेक्टरमा पनि डिजिज डायग्नोसिस विभिन्न ल्याबहरूमा काम गरिराख्नु भएको छ। र माइक्रोबायोलोजी प्रिभेन्सन सेक्टरमा माइक्रोबायोलोजीको ठुलो रोल छ डिजिज प्रिभेन्सनको लागि। हामी public health microbiology, environmental microbiology भनेर पनि पढाउँछौँ, अध्यापन गराउँछौँ। र त्यो क्षेत्रमा वाटर पोल्युसनको डिटेक्सन, अनि त्यसपछि अहिले सिवेजको ठुलो प्रब्लम छ, वेस्ट ट्रिटमेन्टको प्रब्लम छ, यस सन्दर्भमा पनि विभिन्न अर्गनाइजेसनहरूले काम गरिराखेका छन्। त्यस्तै विभिन्न स्वास्थ्य क्षेत्रमा अनुसन्धान गर्ने संस्थाहरू पनि छन्, ती संस्थाहरूमा पनि हाम्रो मेन पावरले काम गरिराखेको र इभन आइएनजिओहरूमा, WHO, UNICEF जस्ता आइएनजिओहरूमा पनि हाम्रो मेन पावरले काम गरिरहेको अवस्था छ।
अनि डाक्टर, जस्तो पब्लिक हेल्थको कुरा गर्ने हो भने पब्लिक हेल्थमा माइक्रोबायोलोजीको एकदमै ठुलो चाहिँ भूमिका छ होइन। तर हामीले हेऱ्यौँ भने नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत कुनै पनि माइक्रोबायोलोजीसँग सम्बन्धित दरबन्दीहरू खुला गरेको होइन, अनि भ्याकेन्सी अनाउन्समेन्ट गरेका सूचनाहरू भने खासै देख्दैनौँ। यसको कारण के होला?
अब हाम्रो माइक्रोबायोलोजीको स्कोप हुन त सबैले बुझेको कुरा हो, पोलिसीमा बस्ने, प्लानिङमा बस्ने सबैले बुझ्नु भएको छ। तर अब हाम्रो जुन हामी एजुकेसन सेक्टरमा लागेर मेन पावर उत्पादन गरिरहेका छौँ, उहाँहरूलाई त्यो बोध गराउन माइक्रोबायोलोजिस्टहरूको यहाँ यहाँ आवश्यक छ, यो क्षेत्रमा उनीहरूले योगदान गर्न सक्छन्, राज्यका लागि तिनीहरूले चाहिँ जनसमुदायहरूलाई सेवा दिन सक्छन् भन्ने त्यो हामीले बोध गराउन नसकेको होला। र केही दिन यता यस सम्बन्धमा बृहत छलफल भएको छ। राष्ट्रिय योजना आयोगका माननीय सदस्य, प्रधानमन्त्रीका विज्ञान सल्लाहकार तथा स्वास्थ्य क्षेत्रसँग बृहत छलफल भइरहेको छ। र अब आउने दिनहरूमा माइक्रोबायोलोजिस्टहरूलाई पनि उनीहरूले कुन क्षेत्रमा आफ्नो योगदान गर्न सक्छन् त्यसलाई पहिचान गरेर तिनीहरूलाई पनि स्थान दिनुपर्छ भनेर चाहिँ छलफल चलिरहेको अवस्था छ। र माइक्रोबायोलोजिस्टहरूले डिजिज डायग्नोसिस पेसेन्टलाई सर्भिस दिनेमा डाइरेक्टली उनीहरूलाई अब अहिले लाइसेन्स नपाएको अवस्था छ एनएचपिसीबाट। त्यसकारण तिनीहरूले लाइसेन्स नपाएको अवस्थामा डाइरेक्ट डिजिज डायग्नोसिसमा इन्भल्भ हुन नसके पनि अहिले चाहिँ डिजिज मोलिकुलर डायग्नोसिसबाट गर्नुपर्छ, त्यो मोर गोल्ड स्ट्यान्डर्ड हुन्छ, त्यसको रिजल्ट मोर स्पेसिफिक र सेन्सिटिभ हुन्छ भन्ने कुराहरू आइरहेको सम्बन्धमा अनि विभिन्न डिजिजहरू इलिमिनेसनतर्फ गइरहेको अवस्थामा मोलिकुलर डायग्नोस्टिक ल्याबहरूबाट त्यसलाई चाहिँ भ्यालिडेसन गरिनुपर्छ भन्ने कुराहरू, इस्युहरू बृहत रूपमा आइरहेको अवस्थामा माइक्रोबायोलोजिस्टहरूले ती ल्याबहरूमा काम गरेर आफ्नो योगदान दिन सक्छन् र रियल त्यो मोलिकुलर डायग्नोसिसमा र कुनै पनि हेल्थ प्रब्लमको भित्र गएर डायग्नोसिस गर्न सक्ने क्षमता माइक्रोबायोलोजीसँग हुन्छ र तिनीहरूलाई राज्यले उपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अलिकति मैले चाहिँ डाक्टर हजुर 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 डाक्टर, अघि डाक्टरले पनि उठाउनुभयो कि एनएचपिसीले लाइसेन्स को चाहिँ अलिकति समस्या देखाउनु भयो होइन। जस्तो सुनिन्छ माइक्रोबायोलोजी पढ्नुहुने जनशक्तिहरूको टियुबाट उत्पादन भएका माइक्रोबायोलोजी जनशक्तिहरूलाई एनएचपिसीले एकदमै विभेद गरेको छ भनिन्छ, के हो वास्तविकता?
अब विभेदै त म भन्दिनँ, किनभने उहाँहरूले नै आफ्नो गाइडलाइन बनाउनु भएको छ, एनएचपिसीले नै गाइडलाइन बनाएर पास भइसकेको छ र एमएससी माइक्रोबायोलोजीलाई लाइसेन्स दिने भनेर, र त्यो गाइडलाइन कम्प्लायन्स भएन भन्ने उहाँहरूको गुनासो हो र यस सम्बन्धमा वार्ता चलिरहेको छ, हाम्रो कुराकानी भइरहेको छ।
यस सम्बन्धीमा त्रिभुवन विश्वविद्यालयबाट के पहल भएको छ? एकातर्फ जनशक्ति वर्षेनी उत्पादन भइरहेका छन् होइन, अर्कोतर्फ उत्पादन भएका जनशक्तिले लाइसेन्स नपाएको कारणले गर्दा रोजगारीमा आफू चाहिँ इन्भल्भ हुन सकिरहेका छैनन्।
हजुर हजुर।
यसतर्फ तपाईँहरूले के कस्तो कदम चाल्नु भएको छ?
यस सम्बन्धमा त्रिभुवन विश्वविद्यालयले आफूबाट आफ्नो तर्फबाट चाल्नुपर्ने कदमहरू चालिरहेको छ। योभन्दा अगाडि हाम्रो डिन हुनुहुन्थ्यो, उहाँ र सहायक डिनको अध्यक्षतामा एउटा कमिटी बनेको थियो र तीनचोटि मिटिङहरू पनि भएका हुन् र त्यहाँ छलफल पनि भएको हो। त्यसपछि हालसालै फेरि नयाँ डिन आउनु भएको छ र उहाँको पहलमा र इभन भिसीज्यूकै पहलमा चाहिँ एनएचपिसीले नै एउटा कमिटी बनाएको छ। तर त्यो कमिटीको अध्यक्ष भर्खरै स्वास्थ्य मन्त्रालयबाट एनएचपिसीको चेन्ज भयो स्ट्रक्चर र त्यसपछि अहिले नयाँ अध्यक्ष आउनुभएको छ, उहाँसँग मेरो भेट हुन पाएको छैन, कुराकानी हुन पाएको छैन। तर त्यो कमिटीले पनि के कमी कमजोरी ग्याप्स छन्, कानुनमा कहाँ ग्याप्स छन् र टेक्निकल के ग्याप्स छन् त्यसलाई आइडेन्टिफाई गर्ने भनेर सानो कार्यदल बनाएको थियो, दुईवटा कार्यदल बनाएको थियो र त्यो कार्यदलले आफ्नो रिपोर्ट पनि बुझाइसकेको छ र त्यसमा छलफल चाहिँ हुन पाएको छैन।
र डाक्टर, जस्तो त्रिभुवन विश्वविद्यालयले माइक्रोबायोलोजी विषय पढाउन थालेको त धेरै वर्ष भइसक्यो होइन?
भयो, हामी 25 वर्ष एमएससी पढाएकै हामी 25 वर्ष भयो।
हजुर, 25 वर्ष भइसक्यो।
हजुर।
25 वर्षसम्म भोलि उत्पादन भएका जनशक्तिलाई लाइसेन्स समस्या आउन सक्छ है भनेर चाहिँ यहाँहरूले किन ध्यान पुर्याउन नसक्नु भएको? किनभने अहिले देखिन्छ माइक्रोबायोलोजी पढ्ने अधिकांश जनशक्तिहरू चाहिँ विदेशतर्फ पलायन हुनुभएको छ, यहाँ रोजगारको अवसर छैन भनेर चाहिँ उहाँहरू विदेशतिर पलायन हुनुभएको छ होइन। यो स्थिति आउँछ भनेपछि राज्यले, त्रिभुवन विश्वविद्यालयले बेलैमा सचेत हुनुपर्ने होइन र?
केही समय अगाडिसम्म लाइसेन्सको त्यति समस्या थिएन।
हजुर।
हाम्रो त्रिभुवन विश्वविद्यालयबाट उत्पादन हुने जनशक्ति मार्केटमा राम्रोसँग उहाँहरूले आफ्नो क्षेत्रमा रहेर योगदान गरिरहनु भएको थियो र केही समय यता आएर हाम्रो त्रिभुवन विश्वविद्यालयबाट पनि एफिलिएसन धेरै भएर हाम्रो उत्पादन पनि धेरै हुन गयो। त्यसले गर्दा यो इम्प्लोइमेन्टको समस्या भर्खरै केही वर्ष यता सिर्जना भएको हो र जो जनशक्तिहरू विदेश जान इच्छा उहाँहरू गइराख्नु भएको छ। अब विदेश जान इच्छा नभएको म आफ्नै देशमा बसेर सेवा गर्छु भन्नेहरू यहाँ हुनुहुन्छ र केही आफ्नो जबमा पनि हुनुहुन्छ र केही चाहिँ बेरोजगार हुनुहुन्छ र त्यही समस्यालाई समाधान गर्नको लागि हामीले चाहिँ बृहत छलफल चलाइराखेका छौँ। र केही समय अगाडिसम्म यो लाइसेन्सको समस्या थिएन, किनभने जब गर्ने ठाउँमा पनि त्यस्तो लाइसेन्स चाहिने भन्ने आवाज उठेको थिएन। त्यही भएर हाम्रा उत्पादनहरू तिलगङ्गा आँखा अस्पतालमा पनि काम गर्थे र हाम्रा उत्पादनहरू मेडिकल कलेजहरूमा पनि पढाउँथे, हाम्रा उत्पादनहरू विभिन्न डायग्नोस्टिक ल्याबहरूमा पनि काम गर्थे। तर हालसालै आएर यो रोजगारीको समस्या देखा परेको, लाइसेन्सको समस्या देखा परेको हो र यसलाई समाधान गर्नको लागि पहल भइरहेको छ।
र डाक्टर, जस्तो सुनिन्छ कि विभिन्न हाम्रा विदेशी मुलुकहरूबाट अथवा चाहिँ मित्र राष्ट्र जस्तो भारतबाट नै अध्ययन गरेर आउनुभएका माइक्रोबायोलोजी विषय पढ्नुभएका जनशक्तिहरूलाई पनि त्रिभुवन विश्वविद्यालयले नै समकक्षता दिन्छ र त्यसकै आधारमा चाहिँ उहाँहरूले लाइसेन्स लिइराख्नु भएको छ भनिन्छ होइन। र त्यही त्रिभुवन विश्वविद्यालयले दिएको समकक्षताको आधारमा चाहिँ अन्य देशबाट माइक्रोबायोलोजी विषय पढेर आउनुभएकाहरूले लाइसेन्स पाउने होइन, तर यहीँ स्वदेशमै माइक्रोबायोलोजी विषय पढ्नुभएकाहरूलाई चाहिँ हाम्रो एनएचपिसीले लाइसेन्स नदिनुको कारण चाहिँ के हो? प्रमुख के कारण हो? किन चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयको प्रोडक्टलाई उहाँहरूले चाहिँ लाइसेन्स नदिनु भएको?
अब किन विदेशकालाई विदेशी युनिभर्सिटीहरू, विदेशी कलेजहरूमा, इन्स्टिच्युट्सहरूमा पढेर आएकालाई चाहिँ लाइसेन्स दिनुभएको छ र किन हाम्रो प्रडक्टलाई दिनुभएको छैन, यो चाहिँ अब एनएचपिसीलाई सोध्नुपर्ने प्रश्न हो। अब हाम्रो तर्फबाट भन्दा चाहिँ हाम्रा विद्यार्थीहरू लाइसेन्स पाउन योग्य छन्। हामीले यहाँ एउटा के कन्फ्लिक्ट भइरहेको छ भने कि बिएमएलटी र माइक्रोबायोलोजीलाई सँगै दाँजेर हेरिएको छ कि अब उहाँहरू ल्याब टेक्निसियन आफ्नो ठाउँमा भयो, उहाँहरूले पाउने लाइसेन्सको आफ्नै किसिमको रेस्पोन्सिबिलिटी, आफ्नै किसिमको स्पेसिफिसिटी भयो।
हजुर।
हामीले माइक्रोबायोलोजीले मागेको लाइसेन्स चाहिँ बिएमएलटीसँग कम्पेयर गरेर होइन, माइक्रोबायोलोजीलाई चाहिँ छुट्टै माइक्रोबायोलोजीकै दर्जामा लाइसेन्स दिनुपर्छ भनेर मागेको हो, जुन कुरा एनएचपिसीले पनि स्वीकार गरेर छुट्टै गाइडलाइन बनाइसकेको अवस्था छ माइक्रोबायोलोजीलाई लाइसेन्स दिने भनेर। अब त्यसको ग्यापको अध्ययन गरेपछि कहाँ कमी कमजोरी छन् र कस कसको तर्फबाट ती कमी कमजोरीहरू सच्याइनुपर्छ, त्यो आइडेन्टिफाई भएपछि पक्कै एनएचपिसीले लाइसेन्स दिन्छ भन्ने कुरामा म ढुक्क छु।
र जस्तो चाहिँ डाक्टर माइक्रोबायोलोजी विषय पढ्नु हुने जुन जनशक्तिहरू हुन्छ, ती जनशक्तिहरूलाई हामीले स्वास्थ्य क्षेत्रका कुन कुन क्षेत्रहरूमा प्रयोग गर्न सक्छौँ?
त्यो त प्रशस्तै क्षेत्रहरू छन्। अब अहिले स्वास्थ्य भनेको वान हेल्थ भनेर कन्सेप्ट आइराखेको छ। स्वास्थ्यलाई गभर्न गर्ने थुप्रै फ्याक्टर्सहरू, थुप्रै एरियाजहरू हुन्छन् स्वास्थ्यसँग सम्बन्धित क्षेत्रहरू। त्यसकारण स्वास्थ्यलाई अब मेडिकल माइक्रोबायोलोजी पढेका विद्यार्थीहरू डायग्नोस्टिक ल्याबमा काम गर्न, इन्फेक्सियस डिजिजको डायग्नोस्टिक ल्याबमा काम गर्न योग्य हुन्छन्, किनकि उनीहरूसँग प्रशस्त थ्योरिटिकल नलेज, मोलिकुलर डायग्नोसिसको नलेज छ, जुन कि आजको विश्व मोलिकुलर डायग्नोसिसतिरै गइराखेको छ, जुन नलेज उनीहरूसँग छ, स्किल छ। त्यसकारण त्यसको युज गरेर, प्रयोग गरेर उनीहरूले डायग्नोस्टिक ल्याबहरूमा, रेफरेन्स ल्याबहरूमा उनीहरूले काम गर्न सक्नुहुन्छ। भने पब्लिक हेल्थ माइक्रोबायोलोजीको झन् ठुलो दायरा छ। हाम्रो देशमा इन्फेक्सियस डिजिजबाट थुप्रै हामी प्रताडित छौँ। यहाँ कलेराको आउटब्रेक हुन्छ यहाँ, अनि डेङ्गुको आउटब्रेक हुन्छ, स्क्रब टाइफसको हुन्छ र विभिन्न नयाँ नयाँ रोगहरू आइरहेका छन् भनेको छ। त्यसलाई हामीले प्रुफ गर्न सकिरहेका छैनौँ डायग्नोस्टिक रूपमा। क्लिनिकल्ली नयाँ चिकनगुनिया भाइरस छ भनिन्छ यहाँ, चण्डीपुरा भाइरसको इन्फेक्सन छ भनिन्छ यहाँ, तर त्यसलाई चाहिँ डायग्नोस्टिक उसबाट कन्फर्मेटरी, ल्याबोरेटरी कन्फर्मेटरी डायग्नोसिस हुन सकिरहेको अवस्था छैन। त्यसकारण पब्लिक हेल्थ माइक्रोबायोलोजिस्टहरूले त्यो डायग्नोस्टिक ल्याबहरूमा पब्लिक हेल्थ इस्युजहरूमा काम गर्न सक्छन्। त्यस्तै हामीसँग पानी, हावा अत्यन्तै फोहोर छ, कन्टामिनेटेड छ। त्यसबाट विभिन्न वाटर बर्न, एयर बर्न डिजिजहरू, फुड बर्न डिजिजहरू, हाम्रा खानेकुराहरू अत्यन्तै कन्टामिनेटेड छन्। त्यसबाट चाहिँ हाम्रो थुप्रै पपुलेसन बिरामी भएर हस्पिटलमा बिरामीहरूको सङ्ख्या बढिरहेको छ। त्यस कारण त्यस्ता स्थानहरूमा पनि पब्लिक हेल्थ माइक्रोबायोलोजिस्टहरूले काम गर्न सक्छन्, क्वालिटी कन्ट्रोलमा काम गर्न सक्छन्।
भनेपछि माइक्रोबायोलोजी पढेका जुन जनशक्तिहरू छन् उनीहरूको क्षेत्र एकदमै बृहत देखियो होइन?
हजुर।
हरेक नेपालमा चाहिँ वर्षेनी अनेकौँ रोगहरू चाहिँ महामारीका रूपमा फैलिन्छन्, तिनीहरूलाई रोकथाम गर्नदेखि लिएर वातावरण प्रदूषणलाई रोकथाम गर्नको लागि पनि यी जनशक्तिहरू सदुपयोग गर्न सकिन्छ।
हजुर।
तर यी जनशक्तिहरूको कतै पनि सदुपयोग गरेको देखिँदैन है। र यी जनशक्तिहरूलाई अब राज्यले सदुपयोग गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ र यहाँहरूले आफ्नो तौरबाट के प्रयास गर्नुभएको छ?
हजुर, राज्यले जुन मन्त्रालय स्तरहरूमा पोलिसी बन्छन्, स्ट्राटेजीहरू बन्छन्, विभिन्न प्रोग्राम्सहरू बन्छन्, त्यसमा माइक्रोबायोलोजिस्टहरूलाई पनि स्थान दिनुपर्छ र डिजिज डायग्नोसिसको, क्वालिटी कन्ट्रोलको, डिजिज प्रिभेन्सनको क्षेत्रमा, स्पेसली इन्फेक्सियस डिजिजको क्षेत्रमा माइक्रोबायोलोजिस्टहरूलाई युज गर्नुपर्छ भनेर चाहिँ हामीले आवाज उठाइराखेका छौँ सम्बन्धित क्षेत्रमा। र ती क्षेत्रहरूले पनि अब आफ्ना स्ट्राटेजीहरू बनाउने, प्लानहरू बनाउने समयमा चाहिँ त्यो क्षेत्रमा माइक्रोबायोलोजिस्टहरूलाई राख्न सकिने अहिले तत्कालै त राखिसकेका छैन। जस्तै अहिले एउटा भर्खरै antimicrobial resistance policy, MR policy आएको छ, त्यसमा चाहिँ माइक्रोबायोलोजिस्ट पनि इन्भल्भ हुन सक्छन् भनेर त्यो पोलिसीमा राखिएको छ। अब त्यसको पोलिसीको कार्यान्वयन भएपछि सायद त्यस क्षेत्रमा पनि माइक्रोबायोलोजिस्टहरूले आवेदन दिन सक्छन्, हायर हुन सक्छन्। त्यस्तै खानेपानी संस्था काठमाडौँ उपत्यका खानेपानी लिमिटेड ले पनि माइक्रोबायोलोजिस्टको आह्वान गरेर अब चाँडै नै एक्जाम हुने प्रक्रियामा छ। त्यसकारण क्षेत्रै नभएको होइन, तर अब यसलाई हामीले बृहत बनाउन र हाम्रा उत्पादित जनशक्ति र मार्केटको डिमान्ड, सप्लाई र डिमान्डलाई म्याच गराउन नसकेको मात्रै हो भन्ने मलाई लाग्छ। र हामीले अब यसको इम्प्लोइमेन्टको दायरालाई, माइक्रोबायोलोजिस्टहरूको क्षेत्रलाई बृहत गराउनु पर्ने जिम्मेवारी हामीमा छ।
एकातर्फ हामीले नेपालमा फर्क है फर्क वैज्ञानिक भन्ने नाराहरू पनि घन्काइरहेका छौँ कि देशलाई चाहिँ तिम्रो खाँचो छ, अब तिमी चाँडोभन्दा चाँडो फर्क भन्ने नाराहरू हामी बेला बखतमा भनौँ न घन्काउने गर्छौँ। अर्कोतर्फ देशमै भएका, देशमै बस्न चाहने यस्ता स्वास्थ्य वैज्ञानिकहरूलाई सदुपयोग गर्न सकिरहेका छैनौँ। यसमा यहाँ के भन्न चाहनुहुन्छ?
अब फर्क है फर्क वैज्ञानिक भन्ने नारा चाहिँ हाम्रो नास्टले अहिले भर्खरै अघि सारेको छ र हामीले ती वैज्ञानिकहरूलाई ल्याएर अब यहाँ राज्यले दिने इम्प्लोइमेन्ट एकतर्फको भयो र हामी आफैले सिर्जना गर्ने, इम्प्लोइमेन्ट सिर्जना गर्ने, इन्टरप्रेनरसिप सिर्जना गर्ने अर्कोतर्फ भयो।
हजुर।
त्यसकारण हामीले वैज्ञानिकहरूलाई रोजगारीको साथसाथै उहाँहरूलाई इन्टरप्रेनरसिप डेभलप गर्नेतर्फ पनि प्रोत्साहित गर्न सक्यौँ भने यो दुइटै वैज्ञानिकलाई पनि फाइदाजनक हुन्छ र यसबाट राज्यले पनि फाइदा लिन सक्छ भन्ने मलाई लाग्छ। र यस्ता कार्यक्रमहरू गर्नुपर्छ, किनकि हामीले उत्पादन गरेको मेन पावर चाहिँ विदेशमा अहिलेसम्म चाहिँ हाम्रो माइक्रोबायोलोजीमा के ट्रेन्ड देखिरहेको छ भने हामी यहाँ सस्तोमा उत्पादन गर्ने र त्यसपछि ती उत्पादित जनशक्ति जो योग्य हुन्छ अनि उसले विदेशमा गएर सेवा गर्ने, त्यहाँ काम गर्ने यस्तो अवस्था देखिरहेको छ। र यसलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ, रोक्नुपर्छ र हाम्रो लगानी, राष्ट्रको लगानी यही राष्ट्रका जनताको समृद्धिको लागि युज हुनुपर्छ, प्रयोग हुनुपर्छ भन्ने मलाई लाग्छ।
र डाक्टर, जस्तो यहीँ उत्पादन भएका र यहीँ बस्न चाहने जनशक्तिलाई त हामीले रोजगारका अवसरहरू सृजना गर्न सकेका छैनौँ भने विदेश पलायन भइसक्नुभएका वैज्ञानिकहरूलाई के फर्काउन सक्छौँ त?
होइन, तत्काल हामीले सकेका छैनौँ, म स्वीकार गर्छु, तर अब हामीले रोजगार सिर्जना गर्नेतर्फ ढिलो गर्नु हुँदैन, हामी त्यतातिर पहल गर्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो। र यसतर्फ मैले विभिन्न फोरममा पनि अरू तरिकाले हामीले हाम्रो मेन पावरहरूलाई विदेश जानबाट रोक्न सक्दैनौँ, एउटा मात्रै उपाय हो, हामीले रोजगारी प्रदान गर्नुपर्छ भन्ने चाहिँ मैले आवाज जोरदार रूपमा उठाइराखेको छु। र यसमा चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयको माथिल्लो निकायबाट पनि मन्त्रालयहरूसँग समन्वय गरेर यस विषयमा छलफल चलाउने कुरा भइरहेको छ।
भनेपछि आशा गरौँ चाँडै नै यो समस्याहरू समाधान हुन्छन्, होइन?
हुन्छ, हजुर।
र डाक्टर, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै यहाँ के भन्न चाहनुहुन्छ?
अब यहाँले यहाँ मलाई बोलाएर, एबिसी टेलिभिजन मार्फत बोलाएर आफ्ना विचारहरू र माइक्रोबायोलोजी विषय जुन हाम्रा युवाहरू रोजगार नपाएर प्रताडित छन् त्यस विषयमा केही आफ्नो विचारहरू र हाल भइरहेका प्रयासहरू बारेमा जानकारी गराउने मौका दिनुभयो, त्यसका लागि म एबिसी टेलिभिजन र तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथसाथै मैले के भन्न चाहन्छु भने कि पढेको रोजगार युवाले यति चाँडै हताशोहित भइरहनु पर्दैन, यति चाँडै आफू खिन्न भइहाल्नु पर्ने अवस्था छैन र हामीले हाम्रो राज्यमा भएका कठिनाइहरूलाई जुझ्दै हामीले हाम्रो स्कोपलाई, हाम्रो क्षेत्रलाई कसरी अगाडि बढाउने र साथसाथै यो देशका जनतालाई कसरी हामीले सिकेको नलेज र स्किलबाट सेवा गर्ने भन्नेतर्फ हामी लाग्नुपर्छ। हामीले चाहिँ खिन्न हुनुपर्ने अवस्था छैन भन्ने मलाई लाग्छ।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।
Sponsored by
परिवार नियोजन स्मार्ट बन्छ जीवन।
Ojas Ayurveda Hospital and Research Centre, Samakhushi, Kathmandu.